तर अब याद गर्नुहोस्, एउटा गल्ती गर्ने चुक्ने मान्छे पनि थियो, ठुल्ठुलो गल्ती पनि गर्यो, तर पश्चाताप गरिहाल्थ्यो, लड्दै पड्दै उठ्न चाहन्थ्यो। अब त्यो मान्छेले पनि जीवन जिएर गयो। त्यो मान्छे चाहिँ सावलको के हो? त्यो मान्छे चाहिँ सावलको ज्वाइँ भन्नुहोस् त, उसको नाम चाहिँ दाउद भन्नुहोस् त। अब उसले पनि हेऱ्यो भने बहुत चुकेको छ, ऊ पनि गिर्यो पुरानो नियममै भए तापनि। तर उसलाई चाहिँ प्रभुले एउटा सर्टिफिकेट दिनुभयो अथवा एउटा प्रमाणपत्र दिनुभयो। प्रेरितको किताब 13 अध्यायको 22 पद। किन चाहिँ त्यस्तो प्रमाणपत्र पायो होला? आज हामी धेरै नभए पनि एउटा कुरा मात्रै सिकेर जाउँ। एउटा कुराले पनि दामी दबाई गरिहाल्छ। फर्स्ट सामुएल 13:22, 13:22 पढ्नुहोस् ल। ए म सामुएल भने है, प्रेरितको किताब, प्रेरितको किताब।
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पूरा गर्नेछ।
उनकै विषयमा भन्नुभयो, हृदय अनुसारको मानिस भेटाएको छु। देख्नु, अब यसो हेऱ्यौँ त कति चुकेको छ, कसरी प्रभुको इच्छा पुरा गरेछ भन्दाखेरि उसको एउटा बानी, सुन्नुहोस् है सबजना, दाउदको एउटा बानी, गुड क्यारेक्टर उसको, त्यो चाहिँ टिपिराखौँ। त्यति मात्रै टिप्नु भयो भने पनि प्रभु आउँदा एउटा पन्ना पल्टाउँदा चाहिँ 10मा 10 पाउँछ। आमामा, एउटा चाहिँ मैले तिमोथी अङ्कलले भनेको थियो कि दाजुले, एउटा चाहिँ मैले साँच्चै त्यो लाइफ टाइमभरि गरेँ कि हेर्नुहोस् नि दामी आउँछ है मेरो मार्क्स, ठ्याक्कै पल्टाउँदा त 100मा 100 आउँछ त्यो चाहिँ। तर एउटा चाहिँ आज कमसेकम सिकेर जानुहोस्। किन चाहिँ दाउदलाई चाहिँ हृदय अनुसारको मान्छे भन्यो भन्दा सावल आफ्नै ससुराले यस्तो खेदो गरेर मार्न चाहन्थ्यो, तर जतिचोटि सावलले मार्न चाहन्थ्यो कतिचोटि दाउदले पनि सावललाई मार्ने मौका, पक्रिने मौका, बदला लिने मौका पाएको थियो। अनि अरू मान्छेले पनि आएर पोल लाउँथ्यो, तपाईँलाई यस्तो यस्तो साह्रो अत्याचार गर्दैछ, के हो हामी मारिदिउँ, तपाईँलाई भित्तामा उन्ने गरी मार्दैछौँ हामी मारिदिउँ भन्नेहरू मान्छे आउँथ्यो। तर दाउदले चाहिँ एउटा कुरा कतिचोटि रिपिट गरेर भन्थ्यो, त्यो चाहिँ हामीले सिकिराख्नुपर्छ। पहिला सामुएल 24:6 पद पढ्नुहोस्। पहिला सामुएल 24:6 पद।
अनि उनले आफ्ना मानिसहरूलाई भने, मेरा मालिकलाई अर्थात् परमप्रभुका अभिषिक्त जनलाई यस्तै गर्नु, परमप्रभुले गरून् कि तिनको विरोधमा आफ्नो हात उठाउनु जस्तो काम मबाट कदापि नहोस्, किनकि तिनी चाहिँ परमप्रभुका अभिषिक्त जन हुन्।
भने मेरा मालिकलाई जनलाई यस्तै गर्नु, गरून्, कदापि नहोस्। राम्रो सुन्नुहोस् है, अब विचार यो कुरा त्यसै छिटो पढेर जानु हुँदैन। 4 पदमा भनेको छ, दाउदको शक्तिशाली मान्छेले भन्यो, मलाई मात्रै भन्नुहोस् न, मलाई तपाईँले पर्मिसन मात्रै दिनुहोस् न, म च्याट्टै दुई टुक्रा काटिदिन्छु लु, तपाईँलाई त्यस्तो सताउने मान्छे दुई टुक्रा काटिदिन्छु। तपाईँको बुढीलाई विधवा बनाउन खोजेको, तपाईँको नानीलाई टुरा बनाउन खोजेको, तपाईँको चौकी खोसेको। अब यता दिदीबहिनी पनि सुन्नुहोस्, सावल दाउदलाई प्रभुले जुन दिन अभिषेक गर्नुभयो पहिला सामुएल 16 अध्यायमा, त्यही दिन चाहिँ सावल राजाकोबाट चाहिँ परमेश्वरको आत्मा हटेर गएको भनेपछि चौकी छोड भनेको हो कि होइन भन्न सक्दैन? चौकी छोड भनेको हो नि त। तर चौकी छोड भनेर आत्माले चौकी के अरे आत्माले सावललाई छोडेर गएर पनि 13 वर्ष अर्काको चौकी उसले जबरजस्ती खोसेर बसेको। 13 वर्ष दाउदको चौकी चाहिँ ज्वाइँको राज ज्वाइँ बस्नुपर्ने, तर 13 वर्ष चाहिँ जबरजस्ती आत्मै बिना बसेर चलायो भन्छ। त्यति साह्रो। त्यो त तपाईँ र मलाई चर्चमा संसारमा जहाँसुकै डिमोसन गरोस् कि प्रमोसन गरोस् कि राम्रो गरोस् कि नराम्रो गरोस्, हामीले कहिले पनि त्यस्तो गर्ने मान्छेलाई चाहिँ खुचिङ भएछ भन्नु हुँदैन। यसो भन्नुपर्छ, अबै प्रभुको जन, सबजना भन्नुहोस् त। अब फेरि पछाडि अभिषिक्त जन छुनु हुँदैन, ब्याकबाइटिङ गर्नु हुँदैन, कुरै गर्नु हुँदैन। यस्तो जानेको छ भने चाहिँ हेर्नुहोस्, त्यसले गर्दा त्यहाँनिर 4 पदमा चाहिँ उक्साएर भनेको छ। ल पढ्नुहोस् त 4 पदमा।
अनि दाउदका मानिसहरूले उनलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा परमप्रभुले तपाईँलाई यसो भन्नुभएको हेर, तिमीलाई जस्तो असल लाग्छ त्यस्तै तिमीले त्यससित गर भनी म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनेछु।
उनलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा यसो भन्नुभएको छ, हेर लाग्छ भनी देख्नुभयो, त्यति मात्रै भने। त्यस्तो खालको अलिकति मौका दिनुहोस् न, हामी सुम्पिदिनुहोस्, तपाईँले यस मात्रै भन्नुहोस् न भनेको थियो। तर दाउदले के भन्यो फेरि अब यो 6 पदमा दुईचोटि, सबजना सुन्नुहोस् है, दुईचोटि के भन्यो? अभिषिक्त जन, अभिषिक्त जन, अभिषिक्त जन। अब त्यसको अर्थ बिस्तारै बुझ्नुहोस्। मानिलिउँ तपाईँलाई चर्चमा एउटा काँचो विश्वासी छ अरे, केही कुरा बुझ्दैन अरे, बोल्न पनि जान्दैन अरे, मायासँग बोल्न पनि जान्दैन अरे, ढङ्ग पनि पार्दैन अरे, रुखो बोल्छ अरे कोही छ। त्यस्तो व्यक्तिले तपाईँसँग व्यवहार गर्यो, भनेको जस्तो भएन मण्डलीमा, तपाईँलाई साँच्चै नै घातै गर्यो, के अत्याचारै गर्यो, तपाईँलाई कुनै प्रकारले नोक्सानी नै पुर्यायो भने पनि तपाईँले चाहिँ के देख्नुपर्छ भने बिचरा उसको काँचोपन चाहिँ काँचोपनै हो, मनमा मात्रै भन्नुपर्छ। तर ऊभित्र प्रभुको आत्मा त हुनुहुन्छ। तर अब आत्मा अनुसार नचलेको कारणले गर्दा त्यस्तो भन्यो होला, त्यसले गर्दा तरै पनि ऊभित्र आत्मा छ, प्रभुले अभिषेक गरेको हो, त्यता म उसलाई छुनु हुँदैन, चलाउनु हुँदैन भन्यो भने न हामी ब्याकबाइटिङ गर्छौँ। जस्तै कमजोर विश्वासी किन नहोस्, मातेर आउने विश्वासी झगडा गर्नेको पनि ब्याकबाइटिङ चाहिँ गर्नु हुँदैन, राम्रै मात्रै भन्नुपर्छ। अनि त्यस कारण उसलाई पनिसमेन्ट दिनु छ, केही छ भने मण्डलीको एल्डरले भाइ यो खानु त गलत हो, यो खानु त लु सम्झिनुहोस् त तपाईँको परिवारै बिग्रिन्छ, लु हेर्नुहोस् त तपाईँको नानीहरू बिग्रिन्छ, यसले गर्दा के कसो गर्नुहुन्छ, तपाईँलाई प्रस्ताव गर्ने इच्छा छ भनेर मण्डलीले मात्रै केरकार गर्न सक्छ। त्यो पनि एल्डरले। अरूले चाहिँ भट्याउँदै हिँड्यो भने चाहिँ अभिषिक्त जनलाई चलाइहाल्यो। त्यही त हेर्नुहोस् त, दाउद सावलको जिन्दगी हेऱ्यो भने रक्सी खाएर मातेर ड्रग्सै खाएर हिँडेको जत्तिकै हो कि होइन, ज्वाइँ मार्ने तरवार लिएर त्यस्तो व्यक्तिलाई दाउदले के भन्दैछ? अभिषिक्त जन, अभिषिक्त जन छुनु हुँदैन, अब हुँदैन हुँदैन भन्दैछ। एक खेप भन्यो, एउटा पदमा दुई खेप भन्यो। 26:9 पद पढ्नुहोस्, कतिचोटि भन्दो रहेछ भनेर पढ्नुहोस्। 26:9 पद। यता दाउदले अभिषेकलाई भने
तर दाऊदले अबीशैलाई भने, उनलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त
उसलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त जनको विरुद्धमा आफ्नो हात बढाउन सक्छ?
जनको विरोधमा आफ्नो हात बढाउन सक्छ र निर्दोष ठहरिन्छ।
हेर्नु, त्यो तपाईँ पनि, हामी पनि कोही पनि त्यो त जति नै कमजोर क्रिस्चियन नहोस्, कहिल्यै पनि उसको निन्दा पनि नगर्नु, कहिल्यै पनि उसलाई तपाईँले औँलो नठडाउनु। त्यो भन्ने काम हाम्रो होइन। भन्यो भने मण्डलीको एल्डरलाई मात्रै अधिकार गर्ने, जाँच गर्ने अधिकार दिएको छ। रोमीको किताबमा लेखेको छ 7 अध्यायमा, यूहन्नाको किताब 7 अध्यायमा। त्योदेखि बाहेक चाहिँ त्यो अभिषिक्त जन भएकोले गर्दा खालि प्रार्थना मात्रै गरिदिने हो, प्रभुलाई छुटकारा दिनुहोस्, प्रभुलाई छुटकारा दिनुहोस्, प्रभु म पनि त भोलि अलिकति तलमाथि के भयो म पनि जिप्टेर त्यस्तै भइहाल्छु प्रभु, त्यसले गर्दा मेरो पनि नट खुस्किने बेर लाउँदैन भन्नुहोस् सबजनाले। अलिकति तार तलमाथि भयो भने बौला भइहाल्छ त मान्छे, के कुरा गरेको, फ्यास अलिकति एउटा तार चाहिँ तल गयो भने त भोलि मै एउटा प्यान्ट माथि एउटा प्यान्ट मुनि लगाएर हिँड्ने भइहाल्छ। त्यस्तो त्यो त अलिकति चटाक चिटिक छ भन्दैमा कहिल्यै घमण्ड गर्नु हुँदैन। अनि जो कोही चुकेको छ, जस कसैको परिवारमा चुकेको छ, जस कसैको परिवारमा तलमाथि भएको छ, त्यस्तोलाई पनि गएर माया गरेर सम्झाउनु अरे। कसरी सम्झाउनु? गलातीको किताब 6 अध्यायमा आउनुहोस्। हामीले टेढा पनि हेर्नु हुँदैन, हामीले पनि भन्नु हुँदैन हो। त्यो घुम्ने चिज हो, कोही बेला घुमेर हाम्रो घरमा पनि ठ्याक्क आएर धुरीमा लाग्यो भने त्यसले बर्बाद बनाउँछ। त्यो त गलातीको किताब 6 अध्यायको पढिदिनुहोस्, 1 पद पढ्नुहोस्।
भाइहरू हो, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने
भाइहरू, कोही मानिस उसले के पाप गरेको भेटा, उसको छोराछोरीले बाटो बिराएको भेटायो, कुनै पनि प्रकारको अपराधमा प्रभुले मन नपराएको, प्रभुको वचनदेखि बाहिर गएको भेटायो भने
तिमी आत्मिकीहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर।
आत्मिकहरूले उठाओ, देख्नु भयो, त्यो सम्झाउँदाखेरि पनि अब यस्तो भइगयो, नहुने कुरा भयो, यहाँदेखि उता चाहिँ बहुत होसियार गर्नु, पश्चातापी हुनु, के ठेगान भोलि पर्सि मेरो परिवारमा त्यस्तो आउला कि, त्यसले गर्दा तिमीलाई बिर्सेको छैन, तिमीलाई हामीले भुलेको छैन, हामीले प्रार्थनामा उठाइरहेको छ ल भनेर भन्यो भने त्यसलाई चर्च जाउँ जाउँ लाग्छ कि चर्चमा एक लात्तले दिएर छोडिदिउँ जस्तो लाग्छ? ल भन्नुहोस्।
जाउँ जाउँ लाग्छ नि, कस्तो हुँदो रहेछ यस्तो तल पुग्दाखेरि पनि निल्ल परेको अवस्था हुँदा पनि फकाउँदो रहेछ, माया गर्दो रहेछ। नभएदेखि त त्यो डल्ले भाँडामा पक्कै लात्तले हिर्काएर हिँडे जस्तो गर्छ गर्दैन रक्सीको भाँडामा, त्यस्तो हुन्छ। त्यो त चर्च भनेको चाहिँ उठाउने बोक्ने हो भने कहिले त्यहाँबाट उसलाई त्यस्तो गर्न मन पर्दैन क्या। त्यो खालको पनि हामीले सिकिराखौँ। दुई खेप भने दाउदले अभिषिक्त जन भनेर। अब 26:11 पद पनि पढ्नुहोस्। दाग लगाएर राखेको राम्रो। यो चाहिँ कसलाई भन्दैछ? शत्रुलाई, मन नै नपराउने डरलाग्दो चौकी खोसिदिने, बुढी मार्ने, नानीलाई विधवा पार्ने, त्यस्तो अत्याचारीलाई पनि उसले दाउदले पुरानो नियमको मान्छे भए तापनि उसले अभिषिक्त जन है नछोए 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 भन्दैछ। पढ्नुहोस्।
परमप्रभुले गरून् कि परमप्रभुका अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउने काम मबाट कदापि नहोस्,
परमप्रभुले गरून् अभिषिक्त जनको विरुद्धमा बढाउने कदापि नहोस्।
तर म
त त्यति मात्रै। अब सुन्नुहोस् ल, म यो यहाँ आइकन मैले च्याङच्याङ गरेर तपाईँलाई भनेको भनेको छु, कान खाने गरी भन्छु, हिँड्ने बेला पनि भनिराख्छु होइन। अब यहाँ दाजु, अब बुद्धिमान दाजुको विरुद्धमा मैले कुरा गरेँ अरे, अथवा कुनै प्रकारको हानि नोक्सानीको कुरा घरमा बसेर अथवा बाटोमा हिँड्दा अलिकति खसालेर केही कुरा गरेँ भनेदेखि चाहिँ प्रभुको वचनमा यस्तो लेखेको छ, जसले मेरो नानीलाई छुन्छ भनेको बुद्धिमानलाई छुन्छ, त्यसले चाहिँ मेरो आँखाको नानीलाई छुन्छ भनेको। अब आँखाको नानीमा कसिङ्गर मात्रै पसोस् त कति साह्रो बिजाउँछ, बिजाउँछ बिजाउँदैन। त्यो त मैले बेन्जामिन दाजुको के अरे बुद्धिमान दाजुको अलिकति विरोधमा गयो भने प्रभुको आँखामा कसिङ्गर पसेर यसरी बटारेको बटारेकै बटारेको बटारेकै हुन्छ। यसरी के पस्यो पस्यो हेर्न, यहाँ के पस्यो पस्यो, तिमोथी उपनाले के हाल्यो हाल्यो भने यस्तो गरेको एक त्यो जसले मेरो नानीलाई छुन्छ, मेरो आँखाको नानीलाई छुन्छ भनेको मानौ अर्को भाषामा बुझ्नु पऱ्यो भने चाहिँ एउटा तातो काँटी आगोमा पोलेर तातो बनाएर सिधै लगेर प्रभुको आँखालाई च्वाइँ पारेर यस्तो भयो कि भएन? त्यति डेन्जर। त्यसले गर्दा यस्तो कुरा बुझेपछि हामी पाप गर्नको लागि ठुल्ठुलो बाहिर व्यभिचार, ठुल्ठुलो बाहिर हत्या गर्नु पर्दैन। पाप यति चल्न पाउने प्रकारले आउँछ, जसरी हामीहरूको जिउमा पसिना आउँछ त्यस्तै प्रकारले पाप आउँछ, चल्न पाइ आउँछ। अनि हामी यस्तो चिजदेखि चाहिँ कसरी सफा हुने भन्छ नि, घरमै बसी बसी, मण्डलीमै बसी बसी कम्ती बोल्ने, अस्तिदेखि म भन्दैछु नि, चाहिँदो कुरा मात्रै बोल्ने, बरु प्रार्थना गर्ने, कसैको चर्चा नगर्ने, यति एक दुई चारवटा कुरा सिक्नुभयो भने प्रभु आउँदा उठ्छै उठ्छ। यस्तो कुरा हो। त्यहाँ पनि भन्यो हो। अब 26:11, पहिला सामुएल 26:16 पद पनि पढ्नु छ।
तिमीले जे गर्यौ त्यो कुरा असल होइन।
तिमीले जे गर्यौ होइन,
परमप्रभुको जीवनको शपथ, तिमीहरू मर्न योग्यका छौ, किनकि तिमीहरूले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनलाई रक्षा गरेनौ।
शपथ मर्न योग्यका छौ, अभिषिक्त जनलाई रक्षा गरेनौ।
अनि अब हेर, राजाको भाला कहाँ छ?
अब हेर राजाको भाला, सुन, त्यहाँ पनि अभिषिक्त जनको रक्षा गरेन भनेर त्यहाँ पनि साह्रो पार्यो। दोस्रो सामुएल 1:14। कोही कोही बेला त यता दाजुभाइहरूले पनि एक गोलसम्म लाउनुहोस् न, यता निल खाएछ त तपाईँ। दोस्रो सामुएल 1:14 पद
तब दाउदले त्यसलाई भने, परमप्रभुको अभिषिक्त जनलाई नाश गर्नलाई आफ्नो हात बढाउन तँलाई कसरी डर लागेन?
भने हेर्नु भयो, त्यही त तपाईँ र मैले पनि मण्डलीमा यस्तै खालको कुरा निकालिबस्नु, कसैको कुरा नगर्नु है, ब्याकबाइटिङ गर्नु हुँदैन है, अनि वचन दिने भन्नु। मैले पनि कुनै दिन ब्याकबाइटिङ गरेको छ भने मलाई भन भनेपछि त्यहाँबाट नमुनाको साथमा भयो त्यो दबाई हो, त्यस्तो कुरा हो। अब लास्टमा 16 पद, दोस्रो सामुएल 1:16 पद पनि पढ्नुहोस्।
अनि दाउदले त्यसलाई भने, तेरो रगत तेरै टाउकोमाथि परोस्, किनभने मैले नै परमप्रभुको अभिषेक जनलाई मारेको हुँ भनेर तेरै मुखले तेरो विरोधमा गवाही दिएको छ।
भने परोस्, घरिघरि हामीले जय मसीह भने जत्तिकै कतिकै हामी कति साह्रो जय मसीह भन्छौँ, यताबाट जय मसीह उताबाट पनि जय मसीह। त्यति साह्रो दाउदले त यो अभिषिक्त जन भन्नेलाई त पुरै थेगो नै बनाएको छ। त्यसको मतलब जस्तै लुते क्रिस्चियन किन नहोस्, कमसेकम प्रभुलाई ग्रहण गरेर अलिकति त आत्मा होला नि त। त्यो अलिकति आत्मा मात्रै छ भने पनि अभिषिक्तै जन हो नि त त्यो त। र मैले उसको विरुद्धमा कुरा गरेँ नि, म त प्रभुको विरुद्धमा उठेको भइगएँ नि त। त्यसले गर्दा याद गर्नुहोस्, यति एउटा हामी एउटा कुरा।